छ।
हो बिस्तारै।
मात्रै छ त।
चुलाहरू चुला कान च्यातेको हो कि के हो त्यो?
यति पर नि आउला एटा गर्नु।
होइन, यो त धेरै टाढा छ है।
एक्लै भएपछि डर हो कि बाघसँग, गोरुमा बाघको डरै लाग्दैन, त्यो आफू नै लुक्छ।
Hello guys, welcome to my another vlog. यतिखेर म चाहिँ चितवन नेसनल पार्क सौरा घुम्न, त्यहाँको जुन पर्यटकीय हिसाबले फेमस ठाउँमा चाहिँ घुम्न निस्किसकेको छौँ है। यहाँहरू पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। यो चाहिँ हो चितवनको पूर्व पश्चिम हाइवे। सौरा 6.5 किलोमिटर। यहाँ चाहिँ गैडा लाइन्स, सौरा गाइड, यहाँ एकदम लाइन्सको फेमस ठाउँ। यहाँ चाहिँ यस्तो भन्दो रहेछ। ठाउँको नाम चाहिँ रत्नसागर सौरा चोक वन। यहाँबाट चाहिँ भित्र छिर्नु पर्दो रहेछ। मेन हाइवे भयो, 4 नम्बर आउँदाखेरि यहाँबाट लेफ्ट छिरेर चाहिँ भित्र जान सक्नुहुन्छ। हामी welcome to Chitwan National Park Sauraha. Guys, यहाँ वरिपरि दुईवटा चाहिँ राइनोसर्स लाइन या यो छ है। हामी चाहिँ ट्याक्कै यहाँ सौरा गेटमा आइपुग्यो। अब चाहिँ हामी भित्र प्रवेश गर्छौँ। बिहानको मिरमिरे घामसँगै हामी चाहिँ चितवन नेसनल पार्कभित्र चाहिँ प्रवेश गरिसक्यौँ। अब चाहिँ बाटो के छ कता छ, हामी जाँदैछौँ। हाय, बाटो चाहिँ कता हो कता हो गाइजहरू, यस्तै छ आलो मल्ल बिचल्ली यताउता, यता पनि देखाइरहेछ उता पनि देखाइरहेछ है। जता पनि समयसम्म त्यसका बाजे त कता हो कता हो, बाटै अलमल भयो।
यो रोड देखा होइन क्या?
हात्ती आयो गाइज, हात्ती हात्ती, चितवन नेसनल पार्कको हात्ती, एकदम ठुलो प्रचण्ड। Welcome to Sauraha चैत्य मार्ग।
यहाँबाट राइट।
हँ?
राइट। यता।
यता फेरि राइट गर्दा त्यही पुग्छ फेरि।
अँ। अनि यहीँ त छ त। यता बाटो यता हो त अनि यता।
पार्किङ यतै हो यार।
पार्क पनि यहीँ रहेछ। ल।
बाइक चाहिँ पार्किङ गरेर चाहिँ हामी चितवन नेसनल पार्क सौरा पार्क भनेर चाहिँ यो ठाउँ चाहिँ त्यहाँ चाहिँ जाँदैछौँ।
हो।
बाटो चाहिँ यता हो। हामी चाहिँ बाइक राखेर हिँडेको। एकदमै रमाइलो ठाउँ रहेछ। यता मान्छेहरू धेरै थियो। यता खोलामा गुहीँहरू पनि रहेछ, हेर्न सक्नुहुनेछ यहाँहरू। यहाँको स्पेसल चाहिँ जिप सवारी, तपाईँ प्याकेज अनुसार तपाईँको समय अनुसार चाहिँ घुम्न सक्नुहुनेछ।
के छ? ठिक छ। चितवन घुम्ने होइन त आज मजाले। ल, एकदम हावा चाहिँ चिसो सक्नुहुनेछ यहाँहरू। चितवन सौरा जिप।
गरी हाम्रो यो चितवन राष्ट्रिय निकुञ्ज भनेको तपाईँको 2030 सालमा इस्टाब्लिस भएको, यसको क्षेत्रफल भनेको 952 स्क्वायर किलोमिटर।
यहाँनिर चाहिँ दुर्लभ एकसिङे गैँडा 694वटा, दुर्लभ पाटेबाघ 128वटा, सबै वनजन्तुहरू मिलेर तपाईँको 65-70 प्रजातिको वनजन्तुहरू छन्। हामीले चाहिँ सबै जनावरहरू भेटिन्छ भने ग्यारेन्टी साथले हुँदैन। कुनै जनावर देख्छ, कुनै जनावर देख्दैन। जनावर देख्ने बेला हो हल्ला नगर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो गर्नुहोस्, केही फरक परेन। जस्तै आर्मीहरू गस्तीमा आइरहेको बेलामा आर्मीहरूको चाहिँ फोटो भिडियो नगर्नुहोस्। बाँकी ठाउँमा तपाईँहरूले फोटो भिडियो जहाँ पनि गर्नु पायो, आर्मीको मात्रै गर्नु पाएन। हामीले सफारी भनेको 25 किलोमिटरको सफारी गर्ने हो। तपाईँको जनावर देखिरह्यो भने 2 घन्टा, नत्र भए 1 घन्टा 45 मिनटमा हाम्रो सफारी सिद्धिन्छ है। हामीले कभर गर्ने भनेको तपाईँको घाँसे मैदान, त्यसपछि गएर तपाईँको ताल तलाईहरू, अनि जस्तै यस्तो रिभर एन्ड फरेस्टहरू, रिभर साइडहरू कभर गरेर आउँछ।
उहाँ चाहिँ हाम्रो एकदम गाइड गर्ने दाइ हुनुहुन्छ। उहाँले चाहिँ यो ठाउँको विशेष कुराहरू बुझाउँदै हुनुहुन्छ। गैँडा, आमाम गैँडा त जो ठुलो रहेछ त,
मेरोबाट हान्नु पऱ्यो।
गजबले घाँस खाँदै हो।
हो
त्यसले हामीलाई देख्यो भने अरे गर्छ, गर्नु आउँदै आउँदैन है।
गर्छ नि,
यति पर नि आउला एट्याक गर्नु।
होइन यो त धेरै टाढा छ। यिनीहरूले सुँघ्ने र सुन्ने चाहिँ यिनीहरूको एकदम पावरफुल हुन्छ, आँखाले चाहिँ कम देख्छ। यसले 30 मिटरभन्दा टाढा देख्दैन, एकदम ब्राइट कलरको भए चाहिँ देख्छ, नभए देख्दैन। यिनीहरूले सुँघ्ने र सुन्ने
ए 30 मिटरभन्दा पर यसले आँखै देख्दैन।
अलिक कम देख्छ कि। अनि यिनीहरूको सुँघ्ने र सुन्ने चाहिँ एकदम पावरफुल हुन्छ।
ए
यिनीहरू दौडिनु पऱ्यो भने 1 घन्टामा 40 किलोमिटरसम्म दौडिन्छ।
अप अप भनेपछि हामी त यहीँ परै भेट्ने रहेछ नि।
यिनीहरूको वजन चाहिँ तपाईँको 2500देखि 3000 केजीसम्म हुन्छ।
प
दिनमा नर्मली यिनीहरूले 70-72 केजी घाँस खानुपर्छ।
एक सिँगै हो कि दुई सिँगे हो?
हाम्रो नेपालमा पाउँदैन एक सिँगे, दुई सिँगे नेपालमा पाउँछ।
एकछिन एकछिन
कति धेरै होला नि है यो एरियातिर जस्तो त।
हाम्रो यो चितवन नेसनल पार्कमा तपाईँको 694वटा छ,
794वटा, 694।
694वटा।
मऱ्यो नि त अलिअलि है।
अब मर्ने यस्तो उसको घाउहरू छ भने त अब थुङ्दिन्छ। यिनीहरू घाउ भयो भने पानीमा बसेर, पानीमा बस्यो भने, खोलामा बस्यो भने त्यो कुहिएको माछाहरू त उसले खाइदिन्छ नि त, जस्तो माछाहरूले खाइदिन्छ, तिनीहरू चाहिँ पानीमै बढी बस्छ कि।
घाउहरू भयो भने चाहिँ
घाउ भयो भने यिनीहरू पानीमा बढी बस्छ। पानीमा बसेपछि यिनीहरूको कुहिएको मासु सबै खाइदिन्छ, अनि त्यो पिपहरू पनि सबै बग्छ। त्यो भएपछि यिनीहरूको घाउ चाँडो निको हुन्छ।
यहाँ हामीले देखिरहेको छ एक सिँगे गैँडा, जुन चितवन नेसनल पार्कभित्र रहेको एकदमै ठुलो रहेछ। यसको चाहिँ वजन भनेको 2500देखि 3000 केजीसम्म हुँदो रहेछ।
साथमा छ बच्चा होइन, यसलाई चित्तल भन्छ, यसलाई स्पोटेड डियर, अनि त्यसलाई जरायो भनिन्छ, यसलाई साम्बर डियर, यसलाई चित्तल स्पोटेड डियर भन्छ।
यो चाहिँ चितल
यो दुई प्रजाति, चार प्रजातिको पाइन्छ। यहाँ चाहिँ दुईटै बच्चा रहेछ, त्यस्तै दुईटा तिनवटा बच्चा सामान धेरै रहेछ यसको। बच्चा चाहिँ सानो बच्चा चाहिँ यहाँ भर्खरको बच्चा चाहिँ चम्किरहेको कि।
गर्दैन हामीलाई
कसलाई
यसरी हेर्दाखेरि।
एक्लै भएपछि डर हो कि बाघसँग, ग्रुपमा बाघको डरै लाग्नु पर्दैन, त्यो आफू नै लुक्छ। एक्लैलाई नै हो तिनीहरूलाई एट्याक गर्छ, ग्रुपमा उसले एट्याक गर्छ।
हो बिस्तारै।
क्यामेरा रेडी गर्ने, क्यामेरा रेडी गर्ने। यो चाहिँ हान्ने गैँडा, हाने गैँडा।
ए गाडीले केही गर्दैन यसले।
आमा गाडीको सबै आउँछ।
आमामा ल गैँडा
ओ जनकपुर कान्छीमा कहाँ आएको यार?
यसो त एउटा कान के भयो, एउटा मात्रै छ त।
एकदम चुला यो अलिक
अनि
चुलाहरू चुला कान च्यातेको हो कि हो त्यो
त्यो अलिक छुचो छ
भाले हो त यो।
भाले, एकदम छुचो छ यो। कोही बेला सिधै गाडीमा टोक्न आउँछ। कान हेर्नु कतिवटा चिरेको छ।
ताल पऱ्यो भने पल्टाइदिन्छ होला यसले।
कति किलो होला यो? कति किलो होला यो है?
2500देखि 3000 केजी हुन्छ कि यिनीहरू। यो चराहरू यिनीहरू एकदम छुचो छ।
यो चाहिँ छुच्चो छ।
यो चराहरू चाहिँ किन चाहिँ यसरी हिँड्छ भन्दाखेरि यिनीहरूको जिउमा भएको किर्ना जुम्राहरू खानलाई।
हो
ए उहाँ नि रहेछ त।
त्यो चाहिँ देख्नु भएको छैन अहिलेसम्म?
कति वर्ष बाँच्छ र यो चाहिँ?
40देखि 50 वर्षमा।
गैँडा है?
गैँडा एकै ठाउँमा बस्नु, कोही बेला एउटा गैँडा देख्दैन हो भने
हो, तिमै लकी हो।
हो नि। यो ओभरनाइट स्टे गर्नु लागि बनाएको, कति स्पिड आउँदैन, कति स्पिड आउँदैन।
हो,
यो चाहिँ ओभरनाइट स्टे गर्न लागि बनाएको। अनि यो चाहिँ टेम्परेचर कम भएर ठुल्ठुलो घाँसहरू फुल
भिडियो भनेपछि आयो।
ए
फुलिरहेको नि, यो फुल फुलिरहेको घाँस चाहिँ हात्ती गैँडाले खाने घाँस।
हात्ती गैँडाले खाने घाँस।
यो घाँसलाई चाहिँ इङ्ग्लिसमा इलाफेन्ट ग्रासेस भनेर भनिन्छ, नेपालीमा खरखडाइ भन्छ।
म यहाँ त्यसलाई के के हो त्यो मयुरहरू हो?
मयुर हेर न।
ल यो कलरफुल देखेको चाहिँ भाले अनि दाग कलर देखेको चाहिँ पोथीहरू है।
त्यसले यस्तो यस्तो गरेको हेर्नु है।
कालिज पाउँदैन तराईमा
मयुर हेर्ने यो त।
मयुर। भालेलाई पिकक भन्छ भने पोथीलाई पिएन भन्छ।
के छ, ठिक छ? कस्तो हेरेर चितवन सौरा, चितवन नेसनल पार्क
जनावरहरू पनि लगभग पाकिरहेको टाइगर मात्र हात्ती नि देखियो, गैँडा नि देखियो,
हो। अब के देख्न बाँकी हो?
अब देख्न बाँकी टाइगर।
टाइगर हो। टाइगरले फेरि अट्याक गर्ला नि एकैचोटि। एकदम रमाइलो, एकदम तपाईँहरू पनि यसरी जिप सवारी गर्न चाहिँ नभुल्नु होला, एकदम रमाइलो छ। एउटा बाघले कतिसम्म गर्छ अरे?
40देखि 60 स्क्वायर किलोमिटर। त्यो चाहिँ आफ्नो टेरिटोरी भन्छ, त्यो आफ्नै यहाँभित्र एउटादेखि दुईवटासम्म पोथी बाघहरू हुन्छ।
त्यति चाहिँ आफ्नो एरिया बनाउने?
अनि त्यसै कारणले गर्दा त्यस्तो गाह्रो हुँदैन तिनीहरूलाई। अब यो जङ्गलमा गर्ने छ भने टन्नै यहाँ क्यामेरा राखिदिन्छ उनीहरूले, यो एरियाभरि क्यामेरा राख्छ। अनि त्यो आउने जाने क्रममा त्यो फोटो खिचिरहेको हुन्छ नि त। तिनीहरूको फोटो हेरेर चाहिँ छुट्याउने हो क्या, कुनै फोटो पनि तपाईँको डबल नपर्नाले फोटोको आधारमा काउन्टिङ गर्ने हो।
ल, एउटा भाले बाघले चाहिँ आफ्नो एरिया चाहिँ 40देखि 50 किलोमिटर स्क्वायर किलोमिटर चाहिँ हुन्छ अरे है। चारवटा जिल्ला? अहो,
यो डाँडा देखायो नि, यो डाँडाको नाम चाहिँ चुरे डाँडा भन्छ। यो डाँडाले पूर्व पग्ला अनि पश्चिममा त्रिवेणीसम्म छुएको छ।
चुरे। कुन जिल्ला पो चुन्छ अरे दाइ?
नवलपरासी, चितवन, मकवानपुर पर्छ।
हो, चारवटा जिल्ला मात्रै फैलेको चितवन नेसनल पार्क जोड्ने हो।
तर त्यो भएन अगाडि नेपालのチトンです。チトンのとっても有名なところ、チトンराष्ट्रिय निकुञ्जです。ここにいろいろな
दोबुच्चु।
動物を見ることができます。それで、
जस्तै गरी यो चाहिँ तपाईँको बग्ने खोलामा पनि हुने, ताल तलाइमा पनि हुने, अगाडि परेको जुनै चिज पनि खाने, कुनै बेलामा यस्तो जङ्गलतिर पनि आउँछ।
यो गोहीले?
हजुर, यो चाहिँ मास मगर क्रोकोडाइल, मगरगोही भनिन्छ नेपालीमा। अनि एउटा घडियाल भन्ने चाहिँ हुन्छ, लामो थुतुनो हुन्छ, त्यो चाहिँ बग्ने खोलामा मात्रै बस्छ,
मगर गोही।
एलिगेटर होइन?
मानेताल भन्छ। अनि जस्तै यो चाहिँ नो इन्ट्री भन्ने हो नि, यो ठाउँमा चाहिँ हामी छिर्न मिल्दैन। यसमा छिर्यो भने एक हप्तालाई फाइन लगाउँछ। टाइगर जोन भनेको चाहिँ बाघले मान्छे खाएको वरिपरि हो। यो एरियामा चाहिँ के हुन्छ भने भोलि पर्सि टाइगर छ, सबैतिर पानी सुक्यो भने यहाँ पानी सुक्दैन। पानी नसुक्ने अवस्था आएपछि जनावरहरू त सबै यहाँ आउँछन्। यो वरिपरि नै हरियो घाँस पनि हुन्छ, खाना पानी पनि हुन्छ, अनि सबैतिर चाहिँ सानो सानो ताल तलाहरू सुक्छ नि त। अनि गाउँको मान्छेहरू चाहिँ ऊ यता माथितिर चाहिँ घाँस काट्नलाई 11 बजीदेखि 1 बजीसम्म घाँस काट्नलाई काम दिएको हुन्छ। यतातिर घाँस नपाएपछि यो वरिपरि जहाँ हरियो राम्रो देख्छ त्यहीँ घाँस काट्न जान्छ। अनि मान्छेको जात लोभी हुन्छ, एक्लै एक्लै जाने, त्यो बेला बाघले समातिहाल्छ। मान्छे धेरै लोभी हुन्छ नि त। चितवन पार्कको 952 स्क्वायर किलोमिटर।
हजुर, 952। अहिले हामी घुम्ने कति?
हामी घुम्ने थोरै, यो त 25 किलोमिटर हो, यसमा त थोरै एरिया पर्छ, सानो एरिया मात्रै पर्छ।
25 किलोमिटर।
हामी त यो 60% चितवन नेसनल पार्क हो, 40% चाहिँ सामुदायिक वन भित्र। जोडीमै बस्छन्, रातो पहेँलो जस्तो कि सधैँ यिनीहरू चाहिँ सधैँ जोडीमै बस्छन्। अनि जोडीमा त एउटा भाले भयो भने पोथी पनि एउटा मऱ्यो भने यिनीहरू चाहिँ एक हप्तासम्म जोडी खोज्ने, एक हप्तामा पाएन उसले सुसाइड गर्ने। अनि यहाँ धेरै हाँसहरू छ, यहाँ तल फेरि मार्गेन्जर भन्नेहरू पनि छन्।
साइबेरियादेखि आउने रहेछ यो।
हजुर, यिनीहरू विन्टर माइग्रेटेड हो।
माइग्रेट हुने चराहरू।
यिनीहरू विन्टरमा आउने, कोक्राइल हेर्नु नि पानी। यिनीहरू विन्टरमा आउने, समरमा जाने हो।
दाइ, अनि यो
यो त पानीमा
ल, एकदम गजबको हाँस रहेछ। एक हप्तासम्म जोडी खोज्छ, एक हप्ता
ग्रेटर इग्रेट भन्छ। अनि उ यहाँनिर चाहिँ तपाईँको मार्गेन्जर भन्ने पनि छ, यहाँनिर हुस्लिङ भन्ने पनि छ।
एक हप्तामा जोडी पाएन भने यो सुसाइड गर्छ यसले।
त्यसको आफ्नै जोडी खोज्छ, त्यो पाएन भने त्यसले चाहिँ सुसाइड गर्छ।
अर्को जोडीसँग त हिँड्दैन।
हिँड्दैन। अब यिनीहरूले अब यताउता उड्ने, केही नभएपछि आफ्नो घाँटी आफूले खोज्ने, कोक्राइल आइरहेको थियो क्या त पानीमा।
ज्ञानी रहेछ है।
सानो रहेछ अहिले है।
ए कहाँ सानो, यो पानीदेखि सानो, यसले त माछालाई मजाले उयो गरिदिन्छ।
कुन कोही हो? माछा खाने कि मगर?
मान्छे खाने खालको।
तलपट्टि माछा नि देखिरहेको छ।
ऊ माछा त है।
सर्लाकै निल्छ होला मान्छे है।
होइन, निकाल्ने होइन, चेरामा समात्ने, अनि तिनीहरूले रोल गरेर झड्काउने क्या। झड्काएर चाहिँ जस्तै हामीले पिलासले कुनै चिज समातेर चाहिँ छ नि, चिउडे जस्तो हो क्या।
त्यो बकुल्लालाई त खान्न होला नि है।
सर्बियादेखि आउने।
त्यो बकुल्लाले थाहा पाइहाल्छ नि, त्यो साइड लगाइहाल्छ नि, त्यसको नजिक आयो। जस्तै अब चितल दराईहरू पानी खान आएको बेलामा, बाँदरहरू पानी खान आएको बेलामा, अनि मान्छेहरू चाहिँ यहाँबाट क्रस गरेर बेलामा पऱ्यो भने त्यस्तो बेला हान्ने हो कि। बकुल्लाले कस्तो लिएर त्यो तिनवटा हाँसको छेउतिर जाँदैछ त्यो। त्यो तिनवटा हाँसको छेउमा पुग्न
बनाएर हान्नु है, हल्का जुम गर्नु त।
त्यो मुनि मुनि चाहिँ गइरहेको छ, त्यो तिनवटा हाँसको त्यो मुनि गएको जान्छ त्यो। त्यही त, त्यही मुनि छिरेको, अब के गर्छ, कहाँ कहाँ निस्किन्छ गएर।
खान्छ होला है।
भेटे खाने त।
नखाए हुन्थ्यो।
हुन त यता छेउतिर आयो फेरि त्यो, यता छेउतिर आयो।
देखेकै खानुपर्छ।
ऊ हाँस हाँसी थाहा पाइसक्यो, हाँस उता त भागिसक्यो। ऊ यहीँ छेउमा निस्क्यो।
अलिकति निकाल्यो
ऊ छेउमा आयो नि, हाँस बाटो भएर ऊ त गइसक्यो, समात्न सक्दैन यसले।
यो राति राति रुने पनि यही होइन त?
डरायो।
कति प्रजातिको जनावरहरू छ भन्ने हुन्छ त यहाँ, त्यस्तो हुन्छ र?
65देखि 70 प्रजातिको चाहिँ
65देखि 70 है? 65देखि 70 प्रजातिको चाहिँ वन्यजन्तु। त्यो पनि त्यति काठमाडौँतिर जस्तो जाडो छैन त।
जाडो छैन?
छैन, काठमाडौँतिर भन्दा त आधी हो।
छिराउँछ नि त।
हो। काठमाडौँमा त डबल हो नि योभन्दा त चिसो त।
बाबुजी फेरि सँगै छ नि।
यो घाँस काट्ने मान्छेहरू, यो घाँस काट्ने मान्छेले पनि के अनुमति दिएको हुन्छ? ए पाउँदैन। गैँडा त्यसरी कुद्ने भनेपछि मान्छेको अगाडि भेट्यो भने त भाग्ने त चान्सै छैन रहेछ नि।
अब यहाँको मान्छेहरूसँग बस्ने विभिन्न आइडियाहरू थाहा, यिनीहरू अब बच्चादेखि सिक्यो भने त
ए
अचानक झमलक हिँड्ने रहेछ नि त। त्यो बेलामा त मान्छेसँग काम पनि गर्छ।
गर्दैन।
पोहोर के भयो भने यहाँनिर फाइल हेटौँडादेखि आएको बल्ल हेटौँडा, मनारी, दोलखोप सबै मिलेर आएको।
सफा रहेछ नदी त है। यो ठाउँ चाहिँ दराई बोटे ताल भन्दो रहेछ। यो चाहिँ ठाउँलाई चाहिँ जुन दराई बोटे भन्ने चाहिँ एउटा जातहरू जुन चाहिँ पहिला आफ्नो जीवनयापन चाहिँ माछा मारेर आफ्नो जीवनयापन गर्ने क्रममा चाहिँ कोहीले धेरै रूपमा अट्याक गरेको भएर चाहिँ पछि उहाँहरूलाई चाहिँ माछा पालन गर्नको लागि चाहिँ यो तालहरू बनाइदिएको रहेछ। ल, ओभरनाइट स्टे होम पनि रहेछ यहाँ, यो चाहिँ विशेष तरिकाको।
बेलुका आउने 4:30-5 बजी आएर बस्ने, अनि रातभरि बस्ने, बिहान 7:30 बजी जाने। फसाउँछ है केटा। नेपालमा एक्लै ठाउँमा चाहिँ हन्टिङ गर्नु पाउने भनेको ढोरपाटन हो है। अन्त कहाँ त्यहीँ आफै बस्यो होटलमा?
भनेको चाहिँ के हो? ए।
सबैजना चाहिँ यसरी नै यात्रा गर्छन् भन्दाखेरि अगाडितिर एउटा के टक्कै हामीले यसै गरी भरिभरि चारैतिर अहिले देखिने मजाले यस्तो छ। रातको चाहिँ सेम यस्तो।
तपाईँहरूले हातले दिन्छ होइन? यहाँभन्दा ठुलो एरिया ठुलो, सबभन्दा पहिला इस्टाब्लिस भएको यहाँको, त्यहाँदेखि सेकेन्ड त्यहाँको, तर त्यसको एरिया ठुलो छ।
ल है गाइजहरू, फाइनल्ली अबको 3 घन्टा 4 घन्टाको सवारी, जिप सवारी चाहिँ सिद्धिसकेको अवस्था छ। ओ तर चाहिँ हात्ती अब बाहिर निस्किनु कुरा छ। हात्ती उनीहरू छ त हात्ती। ल बाहिर निस्क्यो हात्ती चाहिँ। हात्तीको बच्चालाई छावा कि के भन्छ होला?
यो बस्तीमा चाहिँ कतिपय थारू बस्तीहरू रहेको रहेछ। उहाँहरू छुट्टै आफ्नो पहिचान बनाएर चाहिँ आफ्नो म्युजियमहरू, थारू म्युजियम है, यसरी चाहिँ आफ्नो एरिया चाहिँ बनाएर बस्नुभएको रहेछ उहाँहरू।
थारू म्युजियम रे।
Wild life museum Sauraha Chitwan.
वन्यजन्तु आखेटो पहर प्रदर्शनी तथा सूचना केन्द्र।
चितवन नेसनल पार्कको चाहिँ भाग चाहिँ एकदम डेन्जर भाग रहेछ। रियलमा चाहिँ देखेन, म्युजियममा आएर हेरेँ।
ल।
यो चाहिँ म्युजियम वन्यजन्तु पशु पन्छीहरू।
घडियाल भन्ने यो हो। घडियाल कि गोही? गोहीको दाँतहरू माछा र गोही। ल, के को अन्डा?
अस्ट्रिचको होला।
होइन, होइन, यसको चाहिँ होला। अजिङ्गरको चाहिँ होला।
हँ?
अजिङ्गर। धनेसको दाँत रहेछ। यो चराको बुटहरू होला है। अजिङ्गर त यता छ, यता छ। अजिङ्गर त चलेको जस्तै हुन्छ। बहुत ठुलो छ। बाघ।
आउनु, आउनु भाइ।
के रहेछ? के को पाइलाहरू चाहिँ?
कुकुरको पाइला।
त्यो ओरिजिनलै मारेको नै झुन्डाएर आएर त्यही होला कि यसको। केमिकल हालेको।
यो हड्डीहरू पनि रुखको भित्र। यो त ओरिजिनल हो नि, होइन नि? के हो?
फाइनल्ली चितवन नेसनल पार्क सौराको यात्रा चाहिँ यति नै रह्यो। राम्रो नराम्रो के लाग्छ यहाँहरू पनि प्रतिक्रिया दिनुहोला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, यहाँहरूलाई विशेष धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye guys.
Thank you for your visit.